हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो,
हेराइ तिम्रो कस्तो कस्तो मोहनी लाउला जस्तो, तिम्रो रूपमा पाए कस्तो जादु।
तिमी छेउमा आउँदा यो मन हुन्न बसमा, लौ न मलाई के भो भन न।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन, तिमीलाई देखेसी भन न।
कहीँ नभएका राक्षस, आफू त राक्षस बने बने, मलाई धरी छोराछोरीको नजरमा गिराएर राक्षस नि बनाउनु भयो होइन?
के भनिस् रे अलक्षिणी? तेरो लोग्ने हो म, के पायो त्यही बोल्छस्? तँलाई त अझ के भयो छोरा, किन चिच्याएछस् ने? यहाँ हेर्न भने तेरी आमाको टाउकोमा के परेछ हेर्दिएको।
छोरा त कहाँ गएर आएको?
म एकछिन तल गाउँतिर गएर आएको आमा।
अनि छोरो, त गएको काम बन्यो त?
अब काम त हुनेवालै थियो बुवा, तर अब म विदेश नजाने निर्णय गरेँ।
विदेश नजाने निर्णय गरे रे? किन? हेर छोरा, त विदेश गइस् भने पो आम्दानीको स्रोत राम्रो बन्छ। यहाँ बसेर पैसा कमाइँदैन, त्यसैले तँ विदेश जानै पर्छ छोरा।
बुवा, मलाई पनि पहिला त त्यस्तै लागेको थियो, तर यसो सोचेँ गाउँमै केही गरौँ कि जस्तो लाग्यो। अब पछि केही उपाय नै लागेन भने चाहिँ त्यसपछि सोचौँला नि त।
एकदम राम्रो निर्णय गरिस् छोरा, विदेश जानुभन्दा त यहीँ ठिक छ। मलाई पाथी चाहिँदैन, मुठीमै रमाउन सक्छौँ हाम्रो परिवार।
यो कान्छो विदेश गएन भने त मेरो योजना सब चौपट हुन्छ। त्यसैले यसलाई जसरी भए पनि विदेश पठाउनै पर्छ। बरु कसरी पठाउने त्यो कुरा सोच्न पर्यो।
छोरो विदेश नजाने भन्दाखेरि खुसी लागेन हजुरलाई?
लाग्यो, किन नलाग्नु? आफ्नो सन्तान घरमै बसेको राम्रो नि, होइन र?
बुवा, लगानीको लागि बरु मलाई थोरै पैसा खोजिदिनु न।
ए, त्यसको लागि पछि सोचौँला। ल, म अहिले लागेँ तलतिर, यसो चिया सिया खाएर आउँछु।
घरमै खाए हुँदैन?
ए, घरमा तिमीहरू खाँदै गर न।
के भएको छ हाम्रो बाला आजकल?
खै के भएको कुनि? हिँड भित्र जाउँ।
बुढाले किन बोलाएर छन्?
खै छोरासँग झगडा परिरहन्थ्यो न, त्यही कुरा लिएर अब यहाँ थर्काउन आइपुग्ने हो।
तैँले गर्नै पर्छ। तैँले मैले भनेको त्यति काम गरिदिस् भने म पनि तैँले भनेको सबै कुरा मान्छु।
के काम हो काका? मैले सक्ने भए म गर्छु। मैले धेरै कोसिसहरू गरेको हो, तपाईँको छोराहरू नै मान्दैनन्।
रात त समझदार छ, तर महादेवले चाहिँ भाइलाई विदेश पठाउँछस् भन्दै पो झम्टिन्छ हौ काका।
तिमीहरू चिन्ता नगर न, म सम्झाउँछु छोराहरूलाई। अब मेरो कान्छालाई जसरी पनि विदेश पठाउनै पर्छ, नत्र यहाँ धेरै कुराहरू बिग्रिन्छ।
तपाईँको कुरा सुनेर राजलाई विदेश पठाउनै पर्छ जस्तो लाग्यो। पठाउँला, तर राजको कागजपत्र सबै उपलब्ध गराउन सक्नुहुन्छ तपाईँले?
उपलब्ध गराइदिन्छु नि, किन नगराउनु। सबै कागजपत्र लिएर म भोलि बिहान सकभर यहीँ आउँछु, नभए तिमीहरूलाई कहाँ भेट हुन्छ त्यहीँ भेटेर दिन्छु, हुँदैन?
म जान्न भनेर भन्न आएको थियो अरे भोलालाई, अनि त्यसै गरेर जबरजस्ती गरेर जान्छन् त राज।
त्यो जिम्मा मलाई छोड, जसरी पनि म मिलाएर पठाउँछु। अब विदेश जानलाई के कति खर्च लाग्छ त्यो पनि भन, म सबै जुटाउँछु। फेरि तिमीहरूले मर्नु पर्दैन, तिमीहरूको पारिश्रमिक पनि म व्यवस्था गरेर दिन्छु।
हुन्छ, म मिलाइदिन्छु, तपाईँ ढुक्क हुनुहोस्।
ल तैँले गरिदिन्छु भनिस्, म त ढुक्क भएँ। ल म अहिले लाग्छु है।
हस् काका हस्।
ल।
होइन है भोला, मैले त कुरै बुझेन यार। यी काकाले गाउँका अरू केटाहरूलाई विदेश जानुहुन्न भन्दै हिँड्छन्, तर आफ्नो छोरालाई चाहिँ जबरजस्ती बाहिर पठाउन खोजिरहेछन्। वास्तवमा कुरो के रहेछ?
खासै कुरो त मलाई पनि थाहा भएन, तर मेरो मनले भन्छ गाउँका अरू केटाहरू विदेश गएर कमाए भने धनी होलान्, आफूभन्दा माथि पुग्लान्, त्यही सोचेर नजा भनेका। अनि आफ्नो छोरो धेरै कमाओस्, धनी बनोस् भनेर विदेश पठाउन आँटेका। यी बुढा कम्ता बाठा छन्।
हो, तैँले भनेको कुरो एकदमै सही हो। काहीँ नभएको डाँडे बुढो।
ल हिँड, अब यहाँ के बसिरहनु, साइलाको भट्टीमा चिया खान जाउँ। ल हिँड जाउँ।
जाउँ, के गर्ने यार, विदेश जानु पर्दैन भनेर रोकिदिए मलाई त, खतमै गऱ्यो नि। दिदी
हजुर बाबु। ओहो, मेरो भाइहरू पो आउनुभएछ, चिया बनाऊँ बाबु?
चिया एकछिनमा खाउँला, आउनु नि दिदी, बसौँ दिदीभाइ सँगै बसेर गफ गरौँ। आउनु दिदी, दिदीभाइ बसेर गफ गरौँ। ल बस्नुहोस्।
हस् बाबु हस्। अनि आज त मिठोसँग बोलाउनु भएको छ बाबु, के कतै चिया उधारो भन्न त बोलाउनु भएन बाबुले?
होइन दिदी होइन, तपाईँ त हाम्रो आफ्नै दिदी जस्तै त हो नि, कहाँ तपाईँलाई उधारो फकाउन आयो र? तपाईँलाई त आफ्नै दिदी मानेको छौँ क्या हामीले।
त्यही आफ्नै दिदी मानेर त होला नि भाइहरूले, कम्ता सता छौ मलाई उधारो खाएको खाइ गरेर।
के कुरा गरिरहनु भएको दिदी तपाईँले? तपाईँलाई हामीले कहिले दुःख देखाएर?
हो नि दिदी, कहिलेकाहीँ पैसा नभए बेला उधारो खाने त हो नि।
कहिले काहीँ पैसा दिने हो तिमीहरू, सधैँ उधारो त खाने हो नि।
भाइहरू यत्रो सानो पसलमा त यसरी उधारो धेरै खाइदिनु भएन नि भाइहरूले पनि, यसो तिर्दै खाँदै गर्नुपर्छ भाइहरू।
दिदी अब हामीले उधारो खानु पर्दैन नि।
किन बाबु, तिमीहरूले जागिर खान थाले हौ र?
जागिर जस्तै हो, अब त हामीले पैसा कमाउने राम्रो बाटो भेटेको छ क्या।
ए त्यसो भए त राम्रो भयो नि बाबु। हो के हो त्यस्तो काम भन न।
के काम हो दिदी, हामी भनिहाल्छौँ नि, किन आत्तिनु भएको?
ए दिदी, हामी पैसा कमाउने भएका छौँ, छिट्टै करोडपति हुनेवालामा छ।
ए करोडपति बाबु?
दिदी अब हामीले उधारो खानु पर्दैन, हामीसँग पैसा टन्नै हुनेवाला छ।
हो बाबु हो, धेरै कुरा नगर आऊ, अर्कोचोटि आउँदा उधारो पैसा सबै तिर्ने गरी आओ।
हो दिदी हो, जागिर जस्तै हो।
जागिर पनि होइन भन्छ यी भाइहरू, टन्न पैसा कमाउँछ भन्छ, के काम गर्न लाग्यो है तिमीहरू केटा हो?
तपाईँको यो बाँकी उधारो पनि तिर्छौँ, तपाईँको यो सानो पसललाई पनि हामी लगानी हालिदिएर ठुलो पसल बनाइदिन्छौँ।
बनाइहाल्छौ नि बाबु हो, त्यो त पहिलाकै उधारो तिरे त हुन्थ्यो यो सानो पसल।
दिदी कति आत्तिरह्यो क्या, हामीले तिरिहाल्छौँ नि।
यो भाइहरू त जहिले आयो नि यस्तै कुरा गरे मात्रै सुन्छु म त, के हो भाइहरूको पारा त?
त्यही पैसा पनि तिरे हुन्छ भन्नुहुन्छ, तिर्छौँ क्या तिर्छौँ। अब हामीले कमायो भने त दिदीलाई हेरिहाल्छौँ नि।
ए तिमीहरू फकाउने आउने खाने त्यही भन्ने हिँड्ने त हो नि जहिले नि।
अब ढुक्क हुनुहोस्, यो सानो पसललाई हामी लगानी गरेर तपाईँलाई ठुलो पसलको साउनी बनाइदिन्छौँ।
कति पिर गरे क्या दिदी, अब त पैसा हामीसँग जति भए पनि हुन्छ।
के गर्छौ बाबु हो, तिमीहरूले दिन्छौ कि दिँदैन? 4000 खायो होला, हिसाब किताब गर्न मलाई आउँदैन, 2000 भएछ दिदी भनेर जान्छौ।
दिदी यो कुरा जति गरे पनि उस्तै हो। मलाई चाहिँ अलिकति भोक लागे जस्तो भयो, एउटा चाउचाउ दिनु न।
तिमीहरूले यस्तै भन्छौ भने त मलाई थाहा थियो कि।
दिदी मलाई पनि है।
ल
दिदी पैसा खातामा है।
यो चाहिँ खातामा लेख्नु है दिदी, नरिसाउनु नि।
होइन हो दिदी, यो केटाहरूलाई सधैँ यसरी उधार दिएर तपाईँ कति दिनसम्म थेक्नुहुन्छ?
के गर्नु बाबु, यो फटाहरू जहिले यस्तै हो, पैसा दिन्छु भन्छन्, आउँछन्, गफ लडाउँछन्, खान्छन्, हिँड्छन्।
ए दिदी, ल त दिदी म पनि लागेँ।
ल बाबु।
ए कता गएर आउनुभएको?
होइन, म जहाँ गएर आए पनि तँलाई के भयो? किन चा?
आजभोलि जति बेला किन रुखो बोल्नुहुन्छ? चासो त भइहाल्छ नि।
मैले भनेको काम खुरु खुरु गर्न, त्योभन्दा बढी चासो राख्नुपर्ने कारण के छ?
गरिरहेकै छु त, गर्दा गर्दै पनि किन यति साह्रो गर्नुहुन्छ? हेर्नुहोस्, म एउटा नारी हुँ, एउटा आमा हुँ। आफ्नो सन्तान पीडामा भएको हेर्ने हिम्मत छैन मसँग।
हिम्मत छैन भनेर सुख पाउँदिनस्। तैँले त्यो काम जसरी पनि गर्नै पर्छ। त्यो रेणुलाई तैँले घरबाट निकाल्नै पर्छ, नत्र राम्रो हुने छैन।
के राम्रो हुने छैन, के नराम्रो हुने कुरा भइरह? के कुरा हुँदैछ यहाँ?
केही होइन छोरा, तेरी आमालाई सम्झाएको नि, बुहारी पनि छोरी सरह हो, छोरीको जस्तै माया दिनुपर्छ भनेको यो मान्दै मान्दैन। हेर्न,
आमा, बुवाको कुरा ठिकै त हो नि, तपाईँले बुझ्नै पर्छ। एक दिन हाम्री बहिनी पनि पराई घर जानै पर्छ। अरूले यस्तै गर्यो भने हाम्रो मनमा कस्तो पर्छ, एकचोटि सोच्नुहोस् त।
खाटी कुरा यही हो। हामी पनि त छोरीका बाबुआमा हौँ, बुहारीलाई पनि छोरीको ठाउँमा राखेर हेर्नुपर्छ नि, होइन त छोरा?
हे भगवान, यो कस्तो दोसाँधमा ल्याएर उभाइदियो मलाई। म मेरा सन्तानलाई मुटुभन्दा बढी माया गर्छु, तर म गलत, निर्दयी, कपटी आमाको रूपमा परिचित बन्दै गएको छु।
आमा, के भयो, किन टोलाउनु भएको?
केही होइन छोरा, म के गरौँ त? मैले सोचे जस्तो केही पनि हुँदैन। मैले रातोलाई रातो, कालोलाई कालो पनि भन्ने पाउने अधिकार छैन।
त्यही दाइजो ल्याइन भनेर बुहारीसँग रिसाएकी छ कि तेरी आमा?
अनि आमा, तपाईँलाई थाहा छ कि थाहा छैन, नेपालबाट दाइजो प्रथा उन्मूलन गर्ने कुरो उठिरहेको छ। अनि अर्को कुरा सुन्नु आमा, दाइजो भन्ने कुरा माइतीले आफ्नो क्षमताले भ्याएसम्म छोरीलाई दिने एउटा उपहार हो। यो जिन्दगीभरि छोरा पक्षलाई पुग्ने गरी कसैले पनि दिन सक्दैनन्। यो कुरा चाहिँ तपाईँ हामी सबैले बुझ्नै पर्छ।
म सब कुरा बुझेर पनि नबुझ्नेमा पर्छु छोरा।
त्यो सोचाइ मात्र हो आमा। म त एउटा काम गर्नुपर्ने थियो, भुसुक्कै बिर्सेछु। गाउँतिर पुगेर आउँछु, काम छ।
भर्खर बाहिरबाटै आएको, फेरि बाहिरै जान्छु भन्छ। काम पनि के हो के हो यसको?
होला नि त केही काम, जाऊ।
मुस्कान, के भयो, के आँतेर बोलाएको?
होइन, यत्तिकै मलाई भेट्नु मन लागेर बोलाएको।
कहिलेकाहीँ त तिमी पनि अचम्म गर्छौ कि, कहिले यसो भेटौँ न मुस्कान भन्दा वास्ता गर्ने होइनौ, कहिले चाहिँ आत्तिँदै लौ न आज भेट्नु पर्यो भने हुन्छ।
समय अनि मान्छेको मन सधैँ नस कहाँ हुन्छ र?
त्यो त हुँदैन, मैले माने, तर माया गरेको मान्छेले भनेको हरेक कुरा हुनुपर्ने होइन र?
माया एकहोरो होइन, दोहोरै छ। माया गर्ने मान्छे भनेर के केटी मान्छेले मात्रै बुझिदिनु पर्ने हो र? होइन, केटा मान्छेले चाहिँ केही बुझ्नै नपर्ने हो र?
होइन, तिमीले भन्न खोजेको चाहिँ के हो? मैले तिमीलाई माया गरेको छैन र? तिम्रो ख्याल राखेको छैन र?
माया त गर्नुभएको छ, मायाभित्र पनि अझ बलियो आधार चाहियो नि।
अब बलियो आधार भनेको बिहे हो, तिमी बिहे गरौ भने मान्दिनौ।
बिहा गर्न पनि त सबै कुरा मिल्न पर्यो, सहज वातावरण सिर्जना हुनु पर्यो मेरै घरमा आउनु माग्नलाई।
अब तिमी तिम्रो आमा छोड्न सक्दिनँ भन्छौ, म मेरो बाबामा छोड्न सक्दिनँ, अनि हाम्रो बिहे चाहिँ कसरी हुन्छ हो? अनि बिहे गरेर हामी दुईजना अलग अलग बस्ने विचार छ के हो?
त्यो त एउटा असम्भव कुरा हो। म त केटी मान्छे, माइती घर छोड्नै पर्छ, परम्परा नै हो। मेरी एक्ली आमालाई छोडेर म कसो गरी जाउँला? बरु यसो गर्न मिल्दैन?
कस्तो कुरा हो र, के सोचेको छेउ र? ल भन त।
हजुर हाम्रो घरमा आएर बस्न मिल्दैन?
मैले तिमीलाई अघि नै भनिसकेँ म मेरो बाबामा छोड्न सक्दिनँ भनेर, अनि तिमीले मलाई घर ज्वाइँ राख्न खोजेको हो क्या? ल ल भयो, अबबाट मसँग बोल्नु नि पर्दैन, मसँग भेट्नु नि पर्दैन। आजबाट हाम्रो बाटो अलग भयो, गएँ म।
पर्खनु न, सुन्नु न।
म त हजुरलाई निकै बेर कुर्न पर्यो नि म्याम।
कुर्नु पर्यो है। के बसमा कस्तो गाह्रो छ भनेको।
हजुर। हो नि त।
अब हामी सार्वजनिक बस चढेर हिँड्नेलाई हो बसमा चढिसक्नु पनि छैन, पेलम पेला गर्छन् बसमा।
हजुर। त्यही।
त्यहाँमाथि महिलाहरूलाई त गाडीमा, सार्वजनिक गाडीमा सुरक्षित भएर बस्नै गाह्रो छ कि के गर्नु। अहिले पनि मान्छेहरूको चेत चाहिँ नि उही नराम्रो चेत छ, गाह्रो छ।
हजुर।
त्यहाँमाथि अफिस टाइममा भिड त्यत्तिकै ठ्याक्कै बाटैमा राख्दैछन् कि।
हो नि म्याम। त्यही त भने नि म्याम।
हाम्रो अफिस छिर्ने ठाउँमै चाहिँ यसरी तेर्सो पारेर नराखिदिनु पर्दैन, मान्छेहरूको सोचै छैन ल हेर त। जति छिटो गर्छु भन्दा पनि बाटोको जामले गाडीको भिडले गर्दा केही न केही ढिलो भइरहेछ। अनि खाना त खाएको हो नि, म त खाएर आएको नि। ए प्रतीक्षा, तिमी आइपुग्यौ?
ए गुड मर्निङ म्याम।
अनि सर आउनुभयो त?
हजुर सर आइसक्नु भएको छ, भित्रै हुनुहुन्छ।
आइसक्नु? ए ल
हेर त सङ्केत, यो अफिसको हालत तिमीलाई थाहा छँदैछ। मलाई अलिकति तिमीहरूले साथ दिनुपर्छ है।
सक्दो मिहिनेत त गरिरहेका छौँ सर, अझै मिहिनेत गरेर बाँकी छ।
खोइ त ताराजी आइपुग्नु भएन यस बेलासम्म?
आउने बेला हुँदैछ, आइपुग्नुहुन्छ होला अब।
नमस्कार सर।
ए नमस्कार नमस्कार
सके
नमस्कार।
सर, मैले हिजो हजुरसँग कुरा गरेको थिएँ नि एकजना स्टाफको बारेमा भनेर, ऊ नै हो।
हो ए
अबदेखि उनी हामी कहाँ काम गर्छन्, ठिक छ नि सर?
ठिक छ, गर्न सकिन्छ नि काम?
दिदी तपाईँसँग एउटा कुरा गर्नु थियो।
हुन्छ।
मसँग
हजुर,
बाहिर जानुपर्ने बेला
सामने एकछिन।
ल
दिदी बस्नु।
बस, तिमी पनि बस। ल भन, कुरा के हो?
दिदी तपाईँले उसलाई यहाँ काम गर्नै ल्याउनु भयो र राम्रोसँग सोच्नु भएको छ?
हो सङ्केत, मैले धेरै कुरा विचार गरेर यो निर्णय लिएको। यो निर्णय लिँदा मैले सिनियर स्टाफ भएर होइन, एउटा नारी भएर सोचेँ। एउटा नारीले भोग्नुपर्ने विविध समस्याहरूको बारेमा सोचेँ मैले। त्यसैले पनि मैले यी नानीलाई हाम्रो अफिसमा राख्ने निर्णय गरेँ।
दिदी, यो सब कल्याण सरको चाल पनि हुनसक्छ है, हामीले राम्रोसँग विचार पुऱ्याउनुपर्छ।
तिमीले भनेका कुरा पनि सही हो सङ्केत, यतिको सचेत त हामीले हुनैपर्छ। तिमीले भने विषयमा मैले पनि निकै नै सोचेँ, विचार गरेँ र ती नानीलाई पनि मैले हेरेँ, तर उसको अनुहारमा कतै पनि मैले अलिकति पनि छल कपट बेइमानी केही देखिनँ। त्यसैले मैले यहाँ राख्ने कुरा सोचेकी हुँ। तिमी यो विषयमा मलाई विश्वास गर।
मलाई अलिअलि शङ्का लागिरहेको छ, कतै यो कल्याण सरको नाटक त होइन, उसलाई प्रयोग गरेर हामीलाई बर्बाद बनाउने षड्यन्त्र पो हो कि?
कसैको मनमै पस्न त सकिन्न सङ्केत, तर केही न केही कुरामा विश्वास नगर्ने हो भने संसार पनि त चल्दैन नि। हामीले अहिले विश्वास गरेका छौँ, अब उसको गतिविधि हेर्दै जाउँ न त। यदि केही खोट रहेछ, जालसाजी नै गर्न लारेछ भनेदेखि त केही न केही सङ्केत त थाहा होला। त्यतिन्जेल पर्ख्यौँ, त्यो सङ्केत देखेपछि देखा जाएगा।
हुन्छ दिदी, तै पनि अलिकति सचेत र सजग चाहिँ हुनैपर्छ है। ठिक छ, जाउँ म त्यसो।
यो विषयमा तिमी चिन्तै गर्नु पर्दैन।
उसको र मेरो त गाउँ पनि एउटै हो नि, त्यही भएर म उसलाई राम्रोसँग चिन्छु। तै पनि यस्तो कुरामा शङ्का त गर्नु भयो नि।
तिमी जतिको सचेत मान्छेले यो गर्नै पर्छ बाबु। फेरि पनि हेरौँ न, त्यसको चाला के रहेछ भने त थाहा भइहाल्छ। धेरै चिन्ता नगर यो विषयमा।
ल, काममा चाहिँ एकदमै खटेर लाग्नुपर्छ है, एकदम मेहनत गर्नुपर्छ।
हुन्छ सर, म सक्दो प्रयास गर्छु।
ठिकै छ नि त सङ्केत, लगेर उसलाई आफ्नो काम गर्ने ठाउँ देखाइदियो।
जाउँ।
ल, आजबाट सुरु।
गए, अझै पठाएको छैन यो भिडियो।
पख न पख, पहिला आफू त आउन्जेल हेरौँ,
अब त एक्लै हेरेर बस।
पठाउन बिस्तारै।
अब त्यो भिडियो एक्लै हेरेर बस, तेरो मनको इच्छा पुरा हुन्छ होइन? अब त त्यत्रो आँटिस, म पल्लो गाउँदेखि यहाँसम्म आएर तेरो योजना सफल पारिदिएँ, अझै पनि त्यो भिडियो पठाएको छैन। थुक्क हुत्याएर
कस्तो कुरा गर्छ यार, म एक्लैले कहाँ पठाउनु, साथीसँगै बसेर पठाउनु पो मजै अर्को।
मैले त्यत्रो दुःख गरेर झन् त्यो राजको नम्बर भेटा, खुरुक्क त्यो भिडियो पठा न। त्यो भिडियो पठाएपछि त राजले त्यसको श्रीमतीलाई निकालिहाल्छ, अनि तेरो घरको मझेरीमा आनन्दले भित्र। यो भिडियो राजलाई पठाएपछि रेणु र राजको सम्बन्ध साला त्यति खुसी पनि नहोन्। समयले मान्छेलाई कहाँबाट कहाँ पुऱ्याउँछ के थाहा। जे भए पनि रेणु तेरो खुसी हो त हासिल गर।
त्यो रेणुलाई मैले जसरी पनि हासिल गर्नु छ। तैँले मलाई साथ दिए केटा, साथी साथी भएर पठाउनुको मजै बेग्लै छ यार।
उसको घर परिवारलाई पनि पठाइदिने हो कि?
होइन होइन, अहिले सिर्फ राजलाई मात्रै पठाउने हो त्यो भिडियो।
हुन त हो, प्रतीक्षाको फल मिठो हुन्छ।
हो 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 हो।
ल पठा नि त पठा, म आइसकेँ त।
पठाइने हो र?
ए कहाँ बाँकी राख्ने हो?
ल गयो। खान्छ।
हो अब चाहिँ गयो क्या सेन्ट भनेपछि चाहिँ कुरो क्लियर केट।
किन छिन छिन धड्क्यो धड्कन,
तिमीलाई देखेसी भन न, किन छिन छिन धड्क्यो धड्कन।
किन छिन छिन धड्क्यो धड्कन।